हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। अब आफ्नो फेसबुक पेजबाट पैसा कमाउनको लागि म देखाउन गइरहेको छु मेटा सुइटमा कसरी लगइन गर्ने। त्यसको लागि यहाँ चाहिँ म आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्छु, तपाईहरुले पनि लगइन गर्नुहोला है त। लगइन गरिसकेपछि अब फेसबुक प्रोफाइलमा तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको पिक्चर, यसमा टच गर्नुहोला र त्यस्तै गरेर तल आउनुहोला र आफ्नो पेजमा जानुहोला है। जुन क्रिएट गर्नुभएको छ त्यो पेज, म पेजेसमा जान्छु, यहाँ पेज देख्न सक्नुहुन्छ, यसमा टच गर्छु र त्यसपछि यहाँ स्विच गर्नुपर्ने हुन्छ है। स्विच गरेँ मैले, स्विच गरिसकेर अब यहाँ पेजमा म आउँछु। देख्न सक्नुहुन्छ मेरो पेजको प्रोफाइल यहाँ ओपन भइसकेको छ। त्यसपछि यहाँ चाहिँ म आफ्नो पेजको प्रोफाइल पिक्चरमा टच गर्छु पेजको र त्यसपछि तलतिर आउनुहोला। यहाँ तपाईले प्रोफेसनल ड्यासबोर्ड देख्न सक्नुहुन्छ, जुन कि यसको बारेमा मैले हिजोको भिडियोमा भनिसकेको छु। तलतिर आउनुहोला, यहाँ देख्न सक्नुहुन्छ तपाईले मेटा बिजनेस सुइट हैन, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ लगइन गर्नुपर्ने हुन्छ आफ्नो फेसबुक प्रोफाइलबाट। यहाँ चाहिँ लगइन विथ फेसबुक टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईले लगइन देख्न सक्नुहुन्छ। फेसबुक प्रोफाइलको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ छ log in to the another account, अर्को एकाउन्टमा तपाईले लगइन गर्न सक्नुहुन्छ, क्रिएट न्यू एकाउन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यो आफ्नो फेसबुकको जुन प्रोफाइल रहेको छ एकाउन्ट त्यसमै रहेको छ पेज, यसबाट चाहिँ पेजमा म लगइन गर्छु। लगइन गर्छु है। लगइनमा टच गरिसकेपछि हेर्नुहोस् है, यसबाट क्रोममा गएर तपाईले फेसबुकलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँ एलाउ गरिदिन्छु म र यसरी आउँछ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ ओके, यहाँ देख्न सक्नुहुन्छ अल your tools हैन, कनेक्ट your more people, यहाँ देख्न सक्नुहुन्छ नि यो all your tools in one place हैन, connect with people, connect with more people। त्यसपछि यहाँ छ simplify running your business, save time है, देख्न सक्नुहुन्छ। अब यहाँ गेट स्टार्टेड गरिदिनुहोस्, गेट स्टार्टेड गरिदिनुहोस्। तपाईले इन्भाइट फ्रेन्ड गर्नुहोला है। मेरोमा साथी कम छ, म क्लोज गरिदिन्छु यसलाई है। यहाँबाट क्लोज गरिदिन्छु साथीहरू, यहाँ क्लोज गरिदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ हामी अहिले मेटा सुइटमा हामी छौँ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले आफ्नो पेजको नाम देख्न सक्नुहुन्छ र यहाँबाट क्रिएट पोस्ट अब स्टार्ट गर्न सक्नुहुन्छ हैन। तपाईले यहीँबाट पोस्ट गर्नुहोला आफ्नो पेजमा तपाईले हैन। र यहाँ क्रिएट पोस्टमा टच गर्दाखेरि अब तपाईले यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट कुनै पोस्ट तपाईले लेख्न चाहनुहुन्छ भने यहाँबाट गर्नुहोला है। म ब्याक गर्छु यहाँ र त्यसपछि यहाँ रिल चाहनुहुन्छ भने यहाँबाट रिलमा टच गरेर तपाईले यहाँबाट रिल क्रिएट गर्नुहोला। मैले अहिले भर्खर सुरु गरेको छु, यहाँ एलाउ गरिदिन्छु है। र यहाँबाट तपाईले अब रिल क्रिएट गर्नुहोला, it doesn't matter. यहाँबाट स्टोरी क्रिएट गर्न सक्नुहुन्छ है, म गर्दिनँ। यहाँबाट तपाईले एडभर्टाइज मिडिया, अर्को मिडिया रहेको छ है। त्यसपछि यहाँ welcome to Meta Business Suite हैन, यहाँ स्टेप टु गेट स्टार्टेड, यहाँ तपाईले 0 of 3 steps completed, यानि कि तीनवटा स्टेपमा अहिले कुनै कम्प्लिट भएको छैन र यहाँ सजेस्टेड रहेको छ यहाँ है, देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ सी मोर छ, यसमा म टच गर्छु, के रहेछ यो भित्र चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ स्टेप टु गेट स्टार्टेड है, सजेस्टेड, सेड्युल अ पोस्ट हैन, reply to message, grow your audience है। यो तीनवटा स्टेप जानुपर्ने हुन्छ है, यसरी जानुहोला, यो कुराहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले त पोस्ट पनि गरेको छैन होला, अझ यहाँ देख्न सक्नुहुन्छ मैले एक दुईटा पोस्ट मात्रै गरेको छु, तपाईले गर्दै जानुहोला। यसरी साथीहरू तपाईले आफ्नो फेसबुक पेजमा चाहिँ यो मेटा बिजनेस सुइटबाट चाहिँ तपाईले पोस्ट क्रिएट गर्न सक्नुहुन्छ, रिल क्रिएट गर्न सक्नुहुन्छ, स्टोरी यसरी चाहिँ गर्नुहोला है। र त्यसपछि तपाईको फेसबुक पेजमा फलोवर्स बढिसकेपछि पक्कै पनि तपाईले यो फेसबुक पेजलाई मोनेटाइज गर्न सक्नुहुन्छ कन्टेन्ट मोनेटाइजेसन मार्फत। र यो कन्टेन्ट मोनेटाइजेसन तपाईले आफै पाउनुहुन्न, त्यो तपाईले पोस्टहरू क्रिएट गर्दै जाँदाखेरि र फलोवर तपाईको बढ्दै जाँदाखेरि फेसबुकले आफै तपाईलाई कन्टेन्ट मोनेटाइजेसन दिन्छ र त्यही अनुसारले तपाईले पैसा कमाउन सक्नुहुन्छ है। भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.